योगीको आत्मकथा अध्याय 35, लाहिडी महाशयको प्रभूत जीवन। यस अध्यायमा योगानन्दजीले जन र जिजसको जस्तो सम्बन्ध थियो त्यस्तै लाहिडी महाशय र महावतार बाबाजीको थियो भन्ने कुरामाथि प्रकाश पार्न अध्यायको सुरुमा बाइबलका केही प्रसङ्गहरू उल्लेख गर्नुभएको छ। त आउनुहोस् मित्रजन, यस अध्यायलाई सुरु गरौँ। हामीले अब सदाचारको पालन गर्नुपर्छ। आफ्ना गुरु जोन the ब्याप्टिस्टसँग आफूलाई दीक्षित गर्न अनुरोध गर्दै ईसा मसीहले आफ्ना गुरुका दैवी अधिकारहरूलाई स्वीकार गरे। योगानन्दजी भन्नुहुन्छ, पूर्वेली दृष्टिकोण र बाइबलको अध्ययन गर्दा साथै आफ्नो अन्तर्प्रेरणाबाट मलाई यो विश्वास भइसक्यो कि जोन the Baptist पूर्व जन्ममा क्राइस्टका गुरु थिए। बाइबलका धेरै पंक्तिहरूमा यस्तो संकेत गरिएको छ कि जोन र जिजस पूर्व जन्ममा उनका शिष्य एलिजा र एलिसा थिए। ओल्ड टेस्टामेन्टमा वर्णविन्यास एलिजा र एलिसा लेखिएको छ। ग्रीक अनुवादकहरूले यी नामहरूको उच्चारण इलियास र एलिसियस भनेर गरेका छन्। न्यू टेस्टामेन्टमा युनानी वर्णविन्यास नै प्रयोग गरिएको छ। ओल्ड टेस्टामेन्टको अन्तिम भागतिर एलिजा र एलिसाको पूर्व जन्मको उल्लेख गरिएको छ। हेर, प्रभुको त्यस महान र भयंकर दिनको आगमन अगाडि म मसीहा एलिजालाई तिमी छेउ पठाउँछु। यस प्रकार प्रभुको आगमन पूर्व पठाइएका जोनले क्राइस्टका अग्रदूतका रूपमा पहिले नै जन्म लिएका थिए। बाबु जकारियासलाई एकजना देवदूत यो भनेर गए कि उनका भावी छोरा जोन एलिजा अर्थात् इलियास नै हुनेछन्। तर देवदूतले उनीसँग भने, जकारियास, नडरौ, तिम्रो प्रार्थना सुनियो र तिम्री पत्नी एलिजाबेथले एउटा छोरालाई जन्म दिनेछिन् र तिमी त्यसको नाउँ जोन भनेर राख्नेछौ। उसले इजरायलका असंख्य सन्तानहरूलाई ईश्वरको बाटो देखाउनेछ अनि ऊ इलियासको आत्मा र शक्तिको बलले उनीभन्दा पहिले जानेछ र बाबुहरूको हृदय सन्तानतिर फर्काउनेछ अनि यस प्रकार प्रभुको आगमनका लागि मानिसहरूलाई तयार गर्नेछ। ईसा मसीहले दुई पटक असन्दिग्ध स्वरमा एलिजा अर्थात् इलियासलाई जोनका रूपमा परिचय गराएका थिए। जस्तो इलियास आइसकेको छ, मानिसहरूले उसलाई चिन्न सकेका छैनन्। यो भनाइमा शिष्यहरूले बुझे कि उहाँका धर्मगुरु जोनका बारेमा भन्दै हुनुहुन्छ। क्राइस्टले फेरि भने, किनभने सबै भविष्यवक्ता महात्माहरू र शास्त्रहरूले जोनका बारेमा भविष्यवाणी गरेका छन्। यदि तिमीले त्यसलाई स्वीकार गर्यौ भने यो जानिराख कि जसको आगमन हुने भनिएको छ त्यो इलियास हो। जब जोनले उनी इलियास होइनन् भने तब उनको अभिप्राय के थियो भने उनी जोनको दीन वेशमा आएका हुन्, महान गुरु इलियासको बाह्य उच्च महिमा लिएर होइन। आफ्नो पूर्व जन्ममा उनले आफ्नो कीर्ति र आध्यात्मिक सम्पदाको जामा आफ्ना शिष्य एलिसालाई दिएका थिए। अनि एलिसाले भने, म प्रार्थना गर्छु कि तपाईँको सत्वको दोब्बर अंश मलाई प्राप्त होस्। अनि उनले भने, तिमीले निकै मुस्किल कुरा माग्यौ, तर जे होस्, जुन बेला तिमीबाट मलाई लगिनेछ त्यस बेला तिमीले मलाई देख्यौ भने तिम्रो इच्छा अवश्य पूर्ण हुनेछ। अनि उनले त्यो जामा उठाए जो एलिजाले छाडिदिएका थिए। यसपालि भूमिका उल्टियो, किनभने अब एलिजा जोनको आवश्यकता प्रकाश्य गुरुका रूपमा रहेन। एलिसा अर्थात् ईसा मसीहले दिव्य ज्ञानका दृष्टिले पूर्णता प्राप्त गरिसकेका थिए। जब ईसा मसीहको रूपान्तर पहाडमा भयो तब उनले आफ्ना गुरु इलियासलाई मोजेसका साथ देखेका थिए। क्रुसमा आफ्नो चरम अवस्थामा भएको बेला ईसा मसीहले कराउँदै भनेका थिए, एली एली लामा सबाकथानी, अर्थात् हे प्रभु, हे प्रभु, तपाईले मलाई किन छाड्नुभयो? यो सुनेर त्यहाँ उभिएका मानिसहरूमध्ये केहीले भने, यो मानिस इलियासलाई बोलाउँदैछ, हेरौँ इलियासले यसको रक्षा गर्न आउँछ कि आउँदैन। योगानन्दजी भन्नुहुन्छ, चिरन्तन गुरु शिष्य सम्बन्ध जुन जोन र जिजसका बीचमा थियो त्यही बाबाजी र लाहिडी महाशयका बीचमा पनि थियो। अमर गुरुले आफ्ना चेलाका दुईवटा जीवनको अथाहकाल व्यवधानलाई नाघेर स्नेहपूर्ण हृदयले पहिले बालक र पछि युवा लाहिडी महाशयको जीवनक्रमलाई नियन्त्रित गर्नुभयो। बाबाजीको दृष्टिमा उनका शिष्य 33 वर्षको नभएसम्म उहाँहरूको सम्बन्धलाई प्रत्यक्ष रूपमा पुनर्स्थापना गर्ने समय आइपुगेको थिएन। रानीखेत नजिक संक्षिप्त भेटघाटपछि परोपकारी गुरुले आफ्ना प्रिय शिष्य लाहिडी महाशयलाई आफूसँगै नराखेर बाह्य संसारको हित हुने सत्कार्यका लागि मुक्त गरिदिनुभयो। मेरा छोरा, तिमीलाई जब आवश्यकता पर्छ म तब आउँछु। कुन क्षणभङ्गुर प्रेमीले यस प्रकारको प्रतिज्ञाको असीम तात्पर्यलाई पूरा गर्न सक्छ होला? समाजमा अपरिचित एउटा महान आध्यात्मिक पुनरुत्थानको थालनी सन् 1861मा बनारसको एउटा कुनाबाट सुरु भयो। जसरी फूलको बासना लुकाएर राख्न सकिँदैन, त्यस्तै प्रकारले एउटा आदर्श गृहस्थको जीवन बिताइरहे पनि लाहिडी महाशयले आफ्नो आन्तरिक तेजलाई लुकाउन सक्नु भएन। जीवनमुक्त महान गुरुका दिव्य उपदेशहरूको दिव्य सुधापान गर्न भारतका प्रत्येक कुनाबाट भक्तहरू भमराझैँ आउन थाले। अफिसका एकजना सुपरिन्टेन्डेन्टले आफ्ना यी कर्मचारीमा अर्थात् लाहिडी महाशयमा विचित्र आध्यात्मिक परिवर्तन आएको देखे, जसलाई उनी स्नेहपूर्वक आनन्दमग्न बाबु भन्ने गर्थे। श्रीमान, तपाईँ आज निकै उदास देखिँदै हुनुहुन्छ, तपाईलाई के तकलिफ भयो? एक दिन बिहान लाहिडी महाशयले आफ्ना हाकिमसित सहानुभूतिपूर्वक सोध्नुभयो। उनका हाकिमले भने, मेरी श्रीमती बेलायतमा सिकिस्त बिरामी भएकी छिन्। मलाई यस चिन्ताले भित्रभित्रै खाइरहेको छ। लाहिडी महाशयले भने, म तपाईलाई उहाँबारे केही खबर ल्याइदिन सक्छु। यति भनेर लाहिडी महाशय कोठाबाट बाहिर निस्केर एउटा एकान्त ठाउँमा ध्यानमग्न हुनुभयो र केही छिनमा फर्केर आएपछि उहाँ सान्त्वनापूर्ण ढंगले हाँस्दै भन्नुभयो, श्रीमान, हजुरकी धर्मपत्नीको हालत अब सुध्रिँदैछ। अहिले उहाँ तपाईलाई चिठी लेख्दै हुनुहुन्छ। सर्वज्ञ योगीले त्यस चिठीको केही अंश पनि सुनाउनुभयो। यो सुनेर उनका हाकिमले भने, आनन्दमग्न बाबु, मलाई थाहा भइसक्यो कि तिमी साधारण मानिस होइनौ। तापनि म विश्वास गर्न सक्दिनँ कि तिमीले समय र स्थान दुवैलाई चाहे अनुसार पराजित गर्न सक्छौ। तर आखिरीमा वचन पूरा गर्दै त्यो चिठी पनि आइपुग्यो। आश्चर्यचकित सुपरिन्टेन्डेन्टले के पाए भने उनकी श्रीमती निको भएको राम्रो समाचार मात्र होइन, त्यस पत्रमा केही साता अगाडि महान गुरुले बोलेका वाक्यांशहरू पनि हुबहु लेखिएका थिए। केही महिनापछि उनकी श्रीमती पनि आइपुगिन्। उनले लाहिडी महाशयलाई भेट्दा उहाँतिर अत्यन्त आश्चर्य र आदरका साथ हेरिन्। उनले भनिन्, श्रीमान, प्रभामण्डलले दीप्त त्यो तपाईँकै अनुहार थियो जुन मैले बेलायतमा बिरामी हुँदा आफ्नो ओछ्यान नजिकै देखेकी थिएँ। त्यही बेला म पूर्ण रूपले निको भएकी थिएँ। त्यसपछि लगत्तै म लामो समुद्री यात्रा गरेर भारत आउन सकेकी हुँ। दिनहुँ महान गुरु एक वा दुईजना शिष्यहरूलाई क्रियायोगको दीक्षा दिन थाल्नुभयो। यी आध्यात्मिक कर्तव्य र पारिवारिक व्यापारिक जिम्मेवारी बाहेक महान गुरु शिक्षाका क्षेत्रमा पनि उत्साहका साथ रुचि राख्नुहुन्थ्यो। उहाँले अनेक शैक्षिक केन्द्रहरू खोल्नुभयो र बङ्गाली टोलामा ठूलो हाई स्कुल खोल्न सक्रिय भूमिका पनि निर्वाह गर्नुभयो। गीता सभाको नामले पछि प्रसिद्ध भएको साप्ताहिक भेलामा गुरुदेव गीताका उपदेशहरूको व्याख्या त्यहाँ आएका उत्सुक सत्यान्वेषीहरूलाई सुनाउने गर्नुहुन्थ्यो। यी बहुमुखी क्रियाकलापहरूद्वारा लाहिडी महाशय गृहस्थ व्यक्तिका सामान्य चुनौतीको उत्तर दिनुहुन्थ्यो। व्यापारिक र सामाजिक कर्तव्यहरू पूरा गर्दा गर्दै कसैलाई भक्तिपूर्ण ध्यान गर्न समय नै कहाँ हुन्छ भन्नेहरूका लागि यी महान गृहस्थ योगी गुरुको सुसंयमित सन्तुलित जीवन प्रेरणाको स्रोत बनेको थियो। थोरै तलब पाउने, मितव्ययी, आडम्बरहीन र सर्वसुलभ गुरु अत्यन्त सामान्य र खुसीका साथ संयमित सांसारिक जीवन व्यतीत गरिरहनु भएको थियो। तर लाहिडी महाशय परम उपलब्धि प्राप्त पारलौकिक आसनमा विराजमान हुनुहुन्थ्यो। उहाँ सबैलाई भेदभाव रहित समान दृष्टिले हेर्नुहुन्थ्यो। जब भक्तहरू उहाँलाई रोक्थे, उहाँ जवाफमा निहुरिनुहुन्थ्यो। एउटा बालकको जस्तो विनम्रता भएका गुरुवर कहिलेकाहीँ अरूका गोडा पनि छुनुहुन्थ्यो। गुरुप्रति यस प्रकारसँग श्रद्धा प्रकट गर्ने पुरानो परम्परा भए पनि उहाँ अरूलाई यस्तो गर्न दिनुहुन्नथ्यो। लाहिडी महाशयको अर्को उल्लेखनीय विशेषता हरेक धर्मावलम्बीहरूलाई क्रियायोगको दीक्षा प्रदान गर्नु थियो। हिन्दूहरू मात्र नभएर मुसलमान र इसाई पनि उहाँका प्रमुख शिष्यहरूमध्ये एक थिए। द्वैतवादी होस् वा अद्वैतवादी, चाहे त्यो कुनै पनि धर्मलाई मान्ने होस् वा नमान्ने होस्, विश्वगुरु सबैलाई निष्पक्ष रूपले स्वागत गर्नुहुन्थ्यो र शिक्षा दिनुहुन्थ्यो। उहाँका एकजना अति उच्च आध्यात्मिक अवस्थामा पुगेका मुसलमान चेला अब्दुल गफूर खान थिए। आफू सर्वोच्च वा ब्राह्मण जातिका भए पनि लाहिडी महाशयले आफ्नो समयको कट्टर जाति प्रथालाई हटाउन साहसिक कदम उठाउनुभयो।
समाजका प्रत्येक वर्गका मानिसले महान गुरुको सर्वव्यापी छत्रछाया पाउँथे। अन्य ईश्वर प्रेरित धर्मगुरु झैं लाहिडी महाशयले समाजच्युत र दलितहरूका लागि आशाको नयाँ बाटो देखाउनुभयो। याद गर, तिमी कसैका होइनौ र कोही तिम्रो पनि होइन। याद गर, एक दिन एक्कासी सबै कुरा यसै पृथ्वीमा छाडेर जानुपर्छ। त्यसो हुनाले अहिले नै भगवानसँग परिचय प्राप्त गर। महान गुरु आफ्ना शिष्यहरूलाई भन्ने गर्नुहुन्थ्यो, दिनहुँ ईश्वरानुभूतिको बेलुनमा चढेर मृत्युको आकाशीय यात्राका लागि आफूलाई तयार पारेर राख। मायाको भ्रममा परेर तिमी आफूलाई हाडमासुको शरीर मानिरहेका छौ, जो सबै दुःखको जड हो। निरन्तर ध्यान गर ताकि तिमी चाँडोभन्दा चाँडो आफूलाई सबै प्रकारको दुःखले मुक्त अनन्त तत्त्वका रूपमा चिन्न सकौ। शरीररूपी जेलको बन्दी नबन, क्रियाको गुप्त साँचो प्रयोग गरेर परमात्मासँग मिलन गर्न सिक। यी सहृदयी गुरु आफ्ना विभिन्न शिष्यहरूलाई आआफ्नो धर्मका परम्परागत राम्रा नियमहरूलाई पालन गर्न सधैँ उत्साहित गर्नुहुन्थ्यो। सर्वग्राही प्रकृति भएको क्रियायोगलाई मुक्तिका लागि व्यवहारिक उपायका रूपमा जोड दिँदै लाहिडी महाशय आफ्ना शिष्यहरूलाई आफ्नो आफ्नो वातावरण र शिक्षा दीक्षा अनुसार जीवनलाई अभिव्यक्त गर्ने छुट दिनुहुन्थ्यो। गुरुदेव भन्ने गर्नुहुन्थ्यो, मुसलमानले सधैँ 5 चोटि नमाज पढ्नुपर्छ, हिन्दूले दिनमा धेरै पटक ध्यान गर्नुपर्छ र इसाईहरूले दिनभरि धेरै पटक घुँडा टेकेर ईश्वरको प्रार्थना र बाइबलको पाठ गर्नुपर्छ। गुरुदेव आफ्ना अनुयायीहरूलाई उनीहरूको स्वाभाविक र प्रकृतिको विचार गरेर भक्ति, कर्म, ज्ञान र राजयोगको बाटो देखाउनुहुन्थ्यो। उहाँ आफ्ना शिष्यहरूलाई सन्यास मार्गमा हिँड्ने अनुमति हतपति दिनुहुन्न थियो, अपितु उनीहरूलाई सन्यास मार्गको गाह्रो तपस्याबारे राम्रोसँग विचार गर्न सल्लाह दिनुहुन्थ्यो। गुरुदेव आफ्ना शिष्यहरूलाई शास्त्रहरूको सैद्धान्तिक छलफल नगर्ने शिक्षा दिनुहुन्थ्यो। त्यो व्यक्ति मात्र बुद्धिमान हो जसले शास्त्रहरूको अध्ययनमा मात्र त्यसको सारभूत सत्यलाई बुझ्ने प्रयास गर्छ। उहाँ भन्ने गर्नुहुन्थ्यो, आफ्नो समस्या ध्यानद्वारा समाधान गर, व्यर्थको धार्मिक वाद विवादको साटो ईश्वरसँग यसद्वारा सम्बन्ध गाँस। आफ्नो मनबाट कट्टर धार्मिक फोहोर मैला निकाल, प्रत्यक्ष दर्शनको ताजा आरोग्यदायक पानीले भर। आत्माको क्रियाशील निर्देशनसँग एकात्म स्थापित गर। दिव्य आवाजले नै तिम्रो जीवनको सबै दुविधा हटाउन सक्छ। यद्यपि मानिस आफ्नै चालाकीले गर्दा बारम्बार दुःखमा पर्छ, तैपनि परम कृपालुको करुणामा कसैका लागि कुनै कमी गरिँदैन। एक दिन गुरुदेवको सर्वव्यापकताको दर्शन शिष्यहरूले उहाँको मुखबाट भगवद् गीताको व्याख्यान सुनिरहेका बेला गर्न पाए। लाहिडी महाशय समस्त स्पन्दनशील सृष्टिमा व्याप्त कूटस्थ चैतन्यको व्याख्या गर्दै हुनुहुन्थ्यो। एक्कासी उहाँलाई सास फेर्न गाह्रो जस्तो भयो र उहाँ कराउन थाल्नुभयो, जापानी तटमा अनेक प्राणीहरूको आत्मासँगै म डुब्न लागेको छु। नभन्दै भोलिपल्ट चेलाहरूले बिहानको समाचार पत्रमा पढे कि जापान नजिकै एउटा जहाज डुबेर धेरै मानिसहरूको मृत्यु भएको छ। लाहिडी महाशयका टाढा टाढा बस्ने धेरै शिष्यहरू उहाँको अदृश्य उपस्थितिको अनुभव गर्ने गर्थे। उहाँ ती चेलाहरूलाई सान्त्वना दिँदै भन्नुहुन्थ्यो जो उहाँका नजिक हुँदैनथिए, म सधैँ सधैँ उनीहरूसँगै हुन्छु जो क्रिया गर्छन्। तिमीहरूको नित्य व्यापक बन्दै जाने आध्यात्मिक अनुभूतिको माध्यमले परमपद पाउन म तिमीहरूलाई मार्गदर्शन गर्छु। यी महान गुरुका एकजना प्रमुख शिष्य भूपेन्द्रनाथ सन्यालले बताए कि सन् 1892मा नवयुवक छँदा उनी बनारस जान पाएनन्। उनले यी सर्वव्यापी गुरुसँग आध्यात्मिक शिक्षाका लागि प्रार्थना गरे। लाहिडी महाशय भूपेन्द्रको सपनामा प्रकट हुनुभयो र उहाँलाई क्रियायोगको दीक्षा दिनुभयो। पछि यी युवक सन्याल बनारस जाँदा दीक्षाका लागि गुरुसित अनुरोध गर्दा गुरुले मैले तिमीलाई सपनामा दीक्षा दिइसकेको छु भनेर जवाफ दिनुभयो। यदि कुनै शिष्यले सांसारिक उत्तरदायित्व पूरा गर्ने उपेक्षा गर्यो भने लाहिडी महाशय स्नेहपूर्वक उपदेश दिएर उसलाई अनुशासित गर्नुहुन्थ्यो। यदि कुनै शिष्यले भूल गरेको भए सबैका अगाडि बोल्नु परे पनि लाहिडी महाशय अत्यन्त मृदु र शान्तिदायक स्वरले बोल्नुहुन्थ्यो। श्री युक्तेश्वरजीले एकपल्ट मलाई बताउनुभयो, गुरुदेवको गाली खाएर कोही पनि त्यहाँबाट भागेन। योगानन्दजी भन्नुहुन्छ, युक्तेश्वरजीको यो कुरा सुनेर मैले आफ्नो हाँसो रोक्न सकिनँ, तर मैले सच्चा मनले आफ्ना गुरुलाई विश्वास दिलाएँ कि तिखो होस् वा नरम, उहाँको हरेक शब्द मेरा कानमा मिठो सङ्गीत झैँ सुनिन्छ। लाहिडी महाशयले सावधानी साथ क्रियालाई 4 स्तरको दीक्षाक्रममा बाँड्नु भएको थियो। उहाँ 3वटा उच्च प्रक्रियाको दीक्षा त्यसै बेला दिनुहुन्थ्यो जब साधकले निश्चित आध्यात्मिक प्रगति हासिल गरेको हुन्थ्यो।
एक दिन एउटा चेलालाई यस्तो लाग्यो कि उसको ठिकसँग मूल्याङ्कन भइरहेको छैन, अतः उसले असन्तोष प्रकट गर्यो। उसले भन्यो, गुरुदेव, म निश्चय नै द्वितीय दीक्षा पाउन योग्य भइसकेको छु। त्यसै बेला ढोका खुल्यो र वृन्दा भगत नामक एउटा विनम्र शिष्य भित्र पस्यो। ऊ बनारसमा हुलाकी थियो। गुरुदेवले सस्नेह उतिर हेरेर हाँस्दै भन्नुभयो, वृन्दा आऊ, म नजिकै बस। यो भन, के तिमी द्वितीय क्रिया दीक्षाका लागि अब तयार छौ? बिचरा हुलाकीले दीन भावले हात जोड्दै भन्यो, गुरुदेव, अरू दीक्षा चाहिँदैन, कृपा गर्नुहोस्। म अरू उच्च साधना कसरी गर्न सकुला? म आज तपाईँको आशीर्वाद लिन मात्र आएको हुँ, किनभने पहिलो क्रियाले नै मनमा आनन्दको त्यस्तो दिव्य नशा छाएको छ कि मैले चिट्ठीहरू बाँड्ने काम पनि राम्ररी गर्न सकिरहेको छैन। वृन्दा ईश्वरको आनन्द सागरमा अहिले नै तैरिरहेका छन्। लाहिडी महाशयको यो कुरा सुनेर अर्को शिष्यले लाजले शिर निहुरायो र उसले भन्यो, गुरुदेव, मैले देखे म यस्तो बेकारको कालीगढ रहेछु जो आफ्नो ज्याबललाई मात्र दोष दिन्छ। पछि त्यो बिचरो हुलाकी जो पढेलेखेको पनि थिएन, उसले क्रियाद्वारा आफ्नो अन्तर्दृष्टिलाई यति धेरै विकसित गर्यो कि कहिलेकाहीँ विद्वानहरू पनि गूढ शास्त्रीय बुँदाहरूको उसलाई व्याख्या गर्न लगाउँथे। पाप र शिक्षाबाट अनभिज्ञ वृन्दा भगतले पण्डितहरूका बीच राम्रो प्रसिद्धि पायो। लाहिडी महाशयका बनारसका शिष्यहरू बाहेक भारतका टाढा टाढा ठाउँहरूबाट सैकडौं शिष्य उहाँ कहाँ आउँथे। उहाँ आफै पनि केही पटक बङ्गाल जानुभयो, जहाँ उहाँका दुई छोराहरूको ससुराली थियो। यस प्रकार उहाँको उपस्थितिले धन्य भएको बङ्गालमा पनि कैयौं क्रिया टोलीहरूको सञ्जाल फैलियो। खास गरेर कृष्णनगर र विष्णुपुर जिल्लामा अझै पनि अनेक भक्तहरू चुपचाप आफ्नो आध्यात्मिक ध्यानको धारा बगाइरहेका छन्। लाहिडी महाशयसँग क्रिया पाएका अनेक सन्तहरूमध्ये बनारसका सुप्रसिद्ध स्वामी भास्करानन्द सरस्वती र देवघरका उच्च कोटिका सन्त बालानन्द ब्रह्मचारीको नाम उल्लेखनीय छ। केही समयका लागि लाहिडी महाशयले बनारसका महाराजा ईश्वरी नारायण सिंहका छोरालाई निजी शिक्षकका रूपमा पढाउनु भएको थियो। गुरुदेवको आध्यात्मिक शक्तिलाई बुझेर महाराजा र उनका छोराले क्रिया दीक्षा लिए। त्यसैगरी महाराजा जतेन्द्र मोहन ठाकुरले पनि क्रिया लिएका थिए। लाहिडी महाशयका अनेक शिष्यहरू समाजमा प्रभावशाली स्तरका थिए, जो क्रिया क्षेत्रलाई प्रचारद्वारा विस्तृत गर्न चाहन्थे, तर गुरुदेवले यसको अनुमति दिनु भएन। गुरुदेवका एकजना महाराजा नाम गरेका चेला बनारसका राजवैद्य पनि थिए। उनले गुरुदेवलाई काशी बाबाको रूपमा प्रचारित गर्न सङ्गठित प्रयास पनि सुरु गरेका थिए, तर गुरुदेवले उनलाई पनि मनाही गरिदिनुभयो र भन्नुभयो, क्रियारूपी फूलको सुगन्धलाई प्राकृतिक रूपले फैलिन देऊ। क्रियाको बिउले आध्यात्मिक उर्वर भूमिमा निश्चित रूपले जरो गाड्नेछ। यद्यपि गुरुदेवले कुनै संगठन अथवा समाचार पत्रहरूको आधुनिक माध्यमद्वारा प्रचार गर्ने प्रणालीको सहारा लिनु भएन, तापनि उहाँलाई थाहा थियो कि उहाँको शक्तिशाली सन्देश रोक्न नसकिने बाढी झैँ उर्लिनेछ र आफ्नो वेगको बलले मानव मनलाई छताछुल्ल पार्नेछ। भक्तहरूको परिवर्तित र पवित्र जीवन नै क्रियाको अपार र अमर प्राणशक्तिको सरल प्रमाण हो। रानीखेतमा दीक्षा प्राप्त गरेको 25 वर्षपछि 1886मा लाहिडी महाशयले पेन्सन पाउने गरी अवकाश ग्रहण गर्नुभयो। अब दिनभरि उपलब्ध हुने हुनाले भक्तहरूको संख्यामा दिनहुँ वृद्धि हुन थाल्यो। यी महान गुरुदेव अब धेरैजसो पद्मासन कसेर मौन बसिरहनुहुन्थ्यो। उहाँले घरको अन्य भागमा अथवा कतै घुम्न जानलाई आफ्नो यस बैठक कोठालाई सायदै कहिले छोड्नुभयो। आफ्ना गुरुको दर्शन गर्न चेलाहरूको अविराम आगमनको क्रम शान्तिका साथ चलि नै रहन्थ्यो। दर्शन गर्न आउनेहरूले अति आश्चर्यका साथ लाहिडी महाशयको शरीरमा अति मानवीय लक्षणहरू जस्तो कि सास नफेर्ने, निद्रा नलाग्ने, नाडी र मुटुको स्पन्दन बन्द हुने, घन्टौं परेला नझिम्क्याउने र शान्तिमय प्रकाश देख्ने गर्थे। कुनै पनि आगन्तुक आत्माको उत्प्रेरणा बगैर जाँदैनथ्यो। सबैलाई थाहा हुन्थ्यो ईश्वर प्राप्त सन्तको मौन आशीर्वाद उनलाई प्राप्त भएको छ। पछि गुरुदेवले आफ्ना शिष्य पञ्चानन भट्टाचार्यलाई कलकत्तामा आर्य मिसन इन्स्टिच्युटको नामको योग केन्द्र स्थापित गर्ने अनुमति दिनुभयो। उक्त केन्द्रले जडीबुटीहरूको औषधि वितरण गर्ने गर्थ्यो र यसले बंगालमा भगवद्गीताको पहिलो सस्तो संस्करण पनि प्रकाशित गर्ने काम गर्यो, जसले गर्दा हिन्दी र बंगालीको आर्य मिसन गीता हजारौंका घरहरूमा पुग्न सक्यो।
प्राचीन परम्परा अनुसार गुरुदेवले विभिन्न रोगहरूको उपचारका लागि सामान्य तौरमा नीमको तेल दिने गर्नुहुन्थ्यो। गुरुदेव कुनै शिष्यलाई नीमको तेल आसवन गर्न भन्नुहुन्थ्यो। जब गुरुदेव कुनै शिष्यलाई नीमको तेल आसवन गर्न भन्नुहुन्थ्यो, तब उसले सजिलै तेल झिक्न सक्थ्यो। यदि अरू कसैले यस्तो गर्न खोज्यो भने त्यसबेला अनेक बाधाहरू अगाडि आउँथे। आसवनको प्रक्रिया पूरा भइसकेपछि उसले देख्थ्यो कि सबै तेल बाफ बनेर उडिसकेको छ। प्रष्ट रूपले भन्नुपर्दा यसका लागि गुरुदेवको आशीर्वाद आवश्यक तत्त्व हुँदो रहेछ। महान गुरुले आफ्ना एउटा चेलालाई चिठीमा एउटा संस्कृत श्लोकको व्याख्या गर्नुभएको छ, जसअनुसार जसले शान्तिको यस्तो अवस्था प्राप्त गरेको छ जसमा परेला झिमझिम गर्दैन, त्यसले शाम्भवी मुद्रा सिद्ध गरिसकेको छ। अरू अरू अनेक महापुरुषहरू झैँ लाहिडी महाशयले आफै कुनै ग्रन्थ लेख्नु भएन, तर उहाँले विभिन्न शिष्यहरूलाई शास्त्रहरूका आफ्ना व्याख्याहरू बुझाइदिने गर्नुहुन्थ्यो। योगानन्दजी भन्नुहुन्छ, मेरा प्रिय साथी तथा गुरुदेवका स्वर्गीय नाति आनन्द मोहन लाहिडीले लेखेका छन्, भगवद्गीता र महाभारत पुराणका धेरै अंशहरूमा व्यासकूट पाइन्छ। यदि व्यासकूटहरूमाथि ध्यान नदिने हो भने ती अंशहरू एउटा विचित्र र मिथ्याबोधक पौराणिक कथा मात्र रहन जान्छन्। ती सबै व्यासकूटहरूको व्याख्या गरिएन भने हामी यस्तो विज्ञानलाई गुमाउँछौँ जसलाई अतीतमा हजारौं वर्षहरूको प्रयोग र अनुसन्धानपछि भारतले अति मानवीय धैर्यका साथ संरक्षण गर्दै आएको छ। लाहिडी महाशयले शास्त्र र रूपकहरूबीच चतुर्याईपूर्वक लुकाइएका धर्मविज्ञानका कूटहरूलाई काल्पनिक रूपबाट मुक्त गरेर प्रकाशमा ल्याउनुभयो। अब ती वाक्य बुझ्न नसकिने शब्दजाल मात्र रहेनन् र तिनको व्याख्या गरेर गुरुदेवले सिद्ध गरिदिनुभयो कि वैदिक मन्त्रहरू वैज्ञानिक महत्त्वले परिपूर्ण हुन्छन्। हामीलाई थाहा छ, मनुष्य साधारणतया कुप्रवृत्तिका अगाडि असहाय हुन्छ, तर जब क्रियाद्वारा उसको मनमा एक उच्चतर अक्षय आनन्दको चेतना उत्पन्न हुन्छ, तब ती कुप्रवृत्तिहरू अशक्त भइहाल्छन् र त्यतातिर प्रवृत्त हुने इच्छा मानिसको मनमा रहँदैन। यसमा निवृत्ति अर्थात् निकृष्ट मनोविकारहरूको त्यागका साथै परमानन्द लाभको अनुभूति पनि एकैचोटि हुने गर्छ। यस बाटो बाहेक खालि निवृत्ति विषयक नैतिक सिद्धान्तहरू हाम्रा लागि निरर्थक हुन्छन्। यही अनन्त शक्तिको महासागर हो जो सर्वदृश्यमान लीलाहरूमा स्थित हुन्छ। सांसारिक कार्यहरूप्रति आसक्तिले हाम्रो मनको आध्यात्मिक श्रद्धालाई नष्ट गरिदिन्छ। आधुनिक विज्ञानले हामीलाई प्राकृतिक शक्तिको उपयोग गर्न मात्र सिकाउँछ। त्यसो हुनाले सबै नाम र आकारहरूका पछाडि जुन महान प्राण शक्ति छ, त्यसलाई हामी राम्ररी बुझ्न सक्दैनौँ। प्रकृतिसँगको अन्तरङ्ग परिचयको कमीले गर्दा हामीमा त्यसको असीम रहस्यप्रति अवहेलना पैदा भएको छ। त्यससँग हाम्रो सम्बन्ध एउटा व्यावहारिक व्यापार झैँ मात्र रहेको छ। आफ्ना उद्देश्यहरूको परिपूर्तिका लागि बाध्य गराउन हामी उसँग जिस्किन्छौँ भन्नुपर्छ। हामी उसको शक्तिको उपयोग त गर्छौँ, तर त्यसको स्रोतको ज्ञान हामीलाई छैन। विज्ञानमा हाम्रो सम्बन्ध प्रकृतिसँग त्यस्तै छ जस्तो एउटा टिमुर्किएको मान्छे र उसको नोकर। दार्शनिक रूपमा भन्ने हो भने प्रकृति साक्षीको कटघरामा उभिएको छ। हामी उसँग जिरह गर्छौँ, चुनौती दिन्छौँ र उसका साक्ष्यहरूलाई सूक्ष्म रूपले मानवीय तराजुमा तौलन्छौँ। हामी उसभित्र लुकेका मूल्यहरू कहिल्यै नाप्न सक्दैनौँ। अर्कोतिर आत्मा जब उच्चतर शक्तिसित एकाकार हुन्छ, त्यसबेला प्रकृति बिना कुनै बाधा स्वतः मनुष्यको इच्छाको पालन गर्न थाल्छ र प्रकृतिमाथि यो बिना प्रयास प्राप्त प्रभुत्वलाई अज्ञानी भौतिकवादीहरू चमत्कार भन्न थाल्छन्। लाहिडी महाशयको जीवनले एउटा यस्तो उदाहरण प्रस्तुत गर्यो जसले योग रहस्यमय अभ्यास हो भन्ने गलत अवधारणालाई नै निर्मूल पारिदियो। भौतिक विज्ञानमा सत्यनिष्ठ भए पनि हरेक मानिसले क्रिया योग मार्फत प्रकृतिसँग आफ्नो समुचित सम्बन्धलाई बुझ्न सक्छ र ऊ सबै प्राकृतिक घटनाप्रति, चाहे त्यो रहस्यपूर्ण होस् वा रोजै हुने घटनाहरू, आध्यात्मिक श्रद्धा अनुभव गर्न सक्छ। हामीले यो याद राख्नुपर्छ कि 1000 वर्ष पहिले जुन कुरा रहस्यपूर्ण थियो त्यो आज रहस्यपूर्ण छैन र आज हामीलाई जुन कुरो रहस्यपूर्ण लागिरहेको छ त्यो आजभन्दा केही वर्षपछि तर्कसङ्गत र सुबोध बन्न सक्छ। क्रियायोगको सिद्धान्त शाश्वत हो। यो गणित जत्तिकै सत्य हो।
जोड घटाउको सरल नियम झैं क्रियाको नियम कहिल्यै नष्ट गर्न सकिँदैन। गणितका सबै किताबहरू जलाइदिए पनि तर्कपूर्ण मानव मस्तिष्कले यसका सत्यहरूलाई पुनः आविष्कार गरिहाल्नेछ। योग सम्बन्धी सबै ग्रन्थहरू नष्ट गरिदिए पनि जुन बेला शुद्ध भक्ति र त्यसबाट उत्पन्न शुद्ध ज्ञानले युक्त कुनै योगीको आविर्भाव हुन्छ, त्यसले योगका मूलभूत विधिहरू फेरि खोजी निकाल्नेछ। जसरी बाबाजी अवतारहरूमध्ये महानतम अवतार हुनुहुन्छ र श्री युक्तेश्वरजीलाई ज्ञानावतार भन्नु सार्थक हुन्छ, त्यसरी नै लाहिडी महाशय योग अवतार हुनुहुन्थ्यो। गुणवत्ता र परिमाणात्मक दुवै मापदण्डबाट यी महान गुरुले समाजको आध्यात्मिक स्तर उन्नत पार्नुभयो। आफ्ना अन्तरङ्ग शिष्यहरूलाई क्राइस्ट झैं उच्च अवस्थामा पुर्याउने शक्ति र जनमानसमा सत्यको व्यापक प्रचारका दृष्टिले लाहिडी महाशय मानव उद्धारकको श्रेणीमा पर्नुहुन्छ। महापुरुषका रूपमा उहाँको अपूर्व विशेषता यस कुरामा छ कि उहाँले क्रियाको एउटा सुनिश्चित प्रणालीमाथि व्यावहारिक जोड दिँदै पहिलो पल्ट योगको ढोका स्वतन्त्र रूपले सबैका लागि खोलिदिनुभयो। आफ्नो निजी जीवनमा उहाँले गरेका अनेक चमत्कारहरू बाहेक योगका प्राचीन जटिलताहरूलाई हटाई त्यसलाई सर्वसाधारणका लागि प्रत्यक्ष फलदायी र सुबोध बनाइदिएर योग अवतार चमत्कारहरूको शिखरमा पुग्नुभयो। चमत्कारहरूका विषयमा लाहिडी महाशय भन्नुहुन्थ्यो, सामान्य जनताका लागि अज्ञात क्रियाका सूक्ष्म नियमहरू सुपात्रको विचार नगरी सबैका अगाडि चर्चा गर्नु हुँदैन, न त त्यसलाई प्रकाशित नै गर्नुहुन्छ। योगानन्दजी भन्नुहुन्छ, यदि यी पानाहरूमा मैले उहाँको चेतावनीको वास्ता नगरे जस्तो लाग्छ भने यसको कारण के हो भने गुरुदेवले मलाई आन्तरिक आश्वासन दिनुभएको छ। तैपनि बाबाजी लाहिडी महाशय र श्री युक्तेश्वरजीको जीवनीमा मैले अनेक चमत्कारिक कथाहरूको उल्लेख नगर्नु उचित सम्झेर छाडिदिएको छु। जटिल दर्शनशास्त्रको विस्तृत व्याख्या नगरी उक्त घटनाहरूको उल्लेख पनि त म गर्न सक्दिनथिएँ। योगानन्दजी अगाडि भन्नुहुन्छ, गृहस्थ योगीका रूपमा लाहिडी महाशयले जुन व्यवहारिक सन्देश दिनुभएको छ त्यो आधुनिक विश्वको आवश्यकताका दृष्टिले अत्यन्त उपयुक्त छ। प्राचीन भारतको उच्च कोटिका आर्थिक र धार्मिक परिस्थितिहरू अब छैनन्। त्यसै हुनाले भिक्षापात्र लिएर यताउति डुलिरहने योगीको प्राचीन आदर्शलाई उहाँले कहिल्यै प्रोत्साहन दिनुभएन। बरु उहाँले यस कुरामाथि जोड दिनुभयो कि योगीले आफ्नो जीविका आफै चलाउनुपर्छ, कठिनाईहरूको बोझले थिचिएको समाजमाथि भार बन्नुहुन्न र आफ्नो घरमा एकान्तमा योग साधना गर्नुपर्छ। लाहिडी महाशयले यस परामर्शको स्वयंले नै पालन गरेर ज्वलन्त आदर्श प्रस्तुत गर्नुभयो। उहाँ एउटा आधुनिक सुव्यवस्थित आदर्श योगी हुनुहुन्थ्यो। बाबाजीद्वारा निर्धारित उहाँको जीवनपथ विश्वका सबै भागका योग साधनाका इच्छुकहरूका लागि कल्पना गरिएको थियो। यी योगावतारले घोषित गर्नुभएको थियो, नवमानव जातिका लागि नव आशा, ईश्वरको साक्षात्कार आफ्नो प्रयासद्वारा मात्र सम्भव छ। यो कुनै धार्मिक मान्यता अथवा कुनै विश्व अधिनायकको मनपरी इच्छामा निर्भर हुँदैन। जुन मानिसले मानवको देवत्वमाथि विश्वास गर्न सक्दैन, क्रिया साँचोको प्रयोगद्वारा आखिरमा आफ्नै पूर्ण देवत्वको दर्शन गर्नेछ।